आउनु बित्तिकै रासिनको पस्केर।
Organic cap.
Organic cap. किम्रो खानु आइपुग्यो है हामी चाहिँ बारी। ढोलुले गरम गरम चिया लिएर आइपुग्यो। के को कम्मरमा गुन्द्रुकको झोल। वाह। हेलो नमस्कार, बुलु टाक्सीले दर्शक, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। खुसी ढोलु।
नमस्ते सबैजनालाई।
ढोलुले चाहिँ हामीले धोएको लुगाहरू, हामीले धोएको होइन, मसिनले धोएको लुगाहरू चाहिँ सुकेर चाहिँ हुन्छ नि, बटाएर राख्दैछ। यो लुगालाई हामीले सुक्नु कति दिन लाग्यो होला? 2 डेज?
3 डेज।
त्यस्तै 3-4 दिन जस्तो लाग्यो सुक्नु होइन। अनि आज चाहिँ हामी फेरि कहाँ जाँदैछौँ भने फेरि नै हामी जाँदैछौँ भरतदाकोमा, ब्याक टु ब्याक पार्टी होइन। फेरि आज चाहिँ के भन्छ त्यसलाई, खेतालोमा जाँदैछु म है। भरतदाले सधैँ त मलाई यताउति जाँदाखेरि धेरै नै सपोर्ट गरिराख्नु भएको छ होइन। त्यही सपोर्टहरू देखेर तपाईँहरूले भरतदालाई पनि केही सानो सानो हेल्पहरू गरिराख्नु भएको छ पैसा रुपियाँले होइन। एकदमै तपाईँहरूलाई धन्यवाद होइन। अनि आज चाहिँ त्यो टोइलेटको हुन्छ नि कतिवटा त्यो सेप्टिक ट्याङ्कीहरू अनि त्यो सिबीको त्यस्तो बाँसहरू क्या लहरा जाने सपोर्टहरू यस्तोहरू बनाउनु छ अरे नि त। अनि हाम्रो त्यो भरतदाको पहिला त्यो सानो भाइ बस्थ्यो एकजना, थाहा छ तपाईँहरूलाई है। स्कुल हामीले लाउँछौँ भन्दा पनि ऊ मानेन पढ्नु, ऊ हुँदा चाहिँ अलिअलि सकाइदिन्थ्यो काम, अहिले चाहिँ दिपेन पनि छैन है। अनि त्यसले गर्दा चाहिँ आज म जाँदैछु, दिपेन घर गयो होइन।
दिपेन घर गयो।
अनि त्यसले गर्दा चाहिँ आज हामी जाँदैछौँ। ढोलु चाहिँ मेरो क्यामेरा गर्ल हो, अनि म के केहरू गर्छु त्यस्तोहरू हेर्नु होला हजुरले। अनि भरतदाको लागि फेरि एकजना हाम्रो म्यामले है त क्यास टु पनि पठाइदिनु भएको छ अलिकति घर खर्च भनेर होइन। त्यो पनि उहाँलाई ह्यान्डओभर गर्ने। हुन त त्यो भरतदाको अकाउन्टमा आएको छ सिधै नै, तर भरतदालाई चाहिँ थाहा छैन त्यो पैसा उसको हो भनेर है। अनि मैले चाहिँ बिहानै निकालिराख्नु है भरतदा, त्यो मेरो पैसा हो भनेको छु नि त होइन। अनि त्यो चाहिँ उहाँलाई मागेर फेरि ह्यान्डओभर गर्ने है। ह्यान्डओभर गर्दा चाहिँ बताउने कति के हो पैसा अनि कसले पठाइदिनु भयो भनेर है। या ओके, के गरौँ हो?
लुगा फेर्ने कोसिस नगर है, 10वटा लुगा मैला पाइरहेको छ।
होइन, काम सघाउँदा यो लुगामा जान्छु कि होइन, म चप्पलमा जाउँ कि जुत्तामा, जुत्ता लाउनु पऱ्यो है, भरे ढुङ्गाहरू लाग्यो भने होइन।
त्यो
त्यस्तै हो कुराकानी अलिकति।
लुगा चाहिँ अरू 10वटा लुगा डल्लो पारेर फ्याँकिराखेको छ, मैला पारेर सुक्दै सुक्दैन लुगा।
खै कहाँ डल्लो पारेर फ्याँक्छु कि धोएर सुकाउँछु?
डल्लो पारेर त पानी परेको बेलामा त डल्लो पारेर राख्छौ नि त, त्यहाँदेखिको धुन्छौ नि त, त्यो धोएर सुक्नु पनि त पर्यो।
ओके, डल्लो त म फेरि यहाँभित्र पार्छु है यो।
त्यही लगाएर बस नि, मैला होस् त्यही धो।
यही लाउँछु। ओके ल, या अलिकति हामी
म पनि यही लगाएर घरकै लगाउनु जान्छु, आज गाडीमै जान्छु।
घरकोमा जानुपर्छ कहाँ, त्यहाँ गएर तयारी भएको लुगा सबै फेरि वासिङ गर्नु, यो त अब भइहाल्छ नि होइन। अलिकति बजारहरू जाँदा चाहिँ अब अलिक च्यात्यो स्यात्यो केही भइहाल्यो भने अलिकति प्रब्लम हुन्छ नि त होइन। त्यस्तोहरू कुरा नि योहरू चाहिँ ढोलुले पठाइदिएको छ, यो ट्याक्कै म गोद्रेजमा हालिदिएँ, त्यसपछि हामी निक्लिने है। एकदमै लामो छ जस्तो पठाइदिएछ हेर्नु नि ढोलुले हो कि। अब हेर्नु ल मैले पठाएको, केटाले पठाएको चाहिँ यस्तो हुन्छ है, हेरिहाल्नुहोस् हो। हामी निक्ल्यो खेतालोको लागि, तर हामीलाई आज मार्छ जस्तो लाग्दैछ। 11 बजीतिर आउनु भाइ भनेको थियो हो, टाइम चाहिँ तपाईँको 12:31 भइसकेछ है त।
तिम्रो काटिदिन्छ, दिनको काटिदिन्छ, काट्यो।
मेरो आज दिनको हाजिरा काटे जस्तै छ है। Okay then let's go to Bhom Bhom.
boom boom.
बजारमा भन्दा दामी घाम झुल्क्यो त हौ औँसीतिर त। कहाँ छौ भन त, कहाँ छौ त?
यहाँ अलिअलि फुल बनाउँदैछु।
रिस होला तपाईँ। 11 बजी आउनु भनेको 1 बजी आयो।
रिसाउनु
आज खेतालो पाउँछ अन्त मैले?
पाउँछ नि, डोकोहरू रेडी गर्नु पऱ्यो। हेलो नमस्कार सबै युट्युब परिवारलाई।
ए रोजी पाउँछ आजको मेरो?
आजको पाउँछ
पक्का हाफ डे होला?
कति 300 होइन दिनको?
पक्का हो। त्यो मैले मेरो काम गर्नु भनेको थिएँ नि, गऱ्यो।
ल एकछिन, ल एकछिन भाउजूको पठाएको छु कि ल्याउँदैछु।
ए हो ल,
ल बस्नु नि बहिनी।
हो र, हुसी त मिलाउनु अन्त हातै नमिलाए पनि।
प्लास्टिक तुरेर कि मैला छ हो, अन्त अलिकति यसमा गाडी तुरेर आपा खै फेरि भएर अलिक अल्छी लाग्यो भनेर घुम्नु नि, अलिकति अलिअलि एक्सर्साइज चाहियो।
खै आपा चाहिँ घुम्नु अलिक ठिक भयो होला नि त होइन? ठिकै छ। हाम्रै लौरेको बर्थडेको बलुनहरू चाहिँ अझै छ है हो, हेर्न सक्नुहुन्छ हजुरले हो। खुकुरी पनि स्टिल छ यहीँ होइन। अनि यहाँ पर देख्नुहुँदैछ नि तिनवटा बलुन भित्तामा सुकिरहेको, यो चाहिँ भरतदाको सुकेको है बलुन, अस्तिको बर्थडेको भरतदाको, अरे अस्तिको भरतदाको बर्थडेको बलुन सुकेको है। हाम्रो चाहिँ अब काम सुरु भयो हो, खाएर अनलोड त गर्नु पर्यो, अनलोड हुने क्या यो चाहिँ हो।
थुप्रिने रासिन गोदाम
यहाँनिर चाहिँ मैले यहाँ पस्ने साथै एउटा चिज देखेँ नि, यसरी काँडै काँडा भएको अनलोड गरेको छ त, निकाल्नु साह्रो पर्दैन।
के हो? सकिने त्यो त बनी हो नि त, गर्ने।
त्यो दाइ फल्नु आँटेको हेर्नु, रोप्नु पर्ने रहेछ।
उम्रिन्छ। ए त्यस्तो कति हुन्छ। ल झरे अब अलिक जोगिनै हो, अलिकति जग्गा बनाउनु पर्छ कि।
यहाँबाट माटो त एकदमै कमुलो छ त दाजु।
यहाँ त कमुलो छ नि माटो, मलिलो क्या।
अनि थाम्छ कि?
किन थाम्दैन?
आयो।
टस दिल आमालाई। कहाँ जानु भएको थियो होला?
टाँसीदिले। बजार एकछिन गएको थियो।
किन?
दादाको यो।
के हो भर त अन्त आमा टन्नै छ त पैसाहरू त अन्त।
यो क्या बसले नै बिहान फ्यामिलीले पठाइदिएको हो भनेको थियो, बोसले निकाल्नु भनेको थियो नि।
ए
भाउजूलाई पठाएको थियो नि त। म त अब अलिक घरमा के के गर्छु हो।
6000 छ गर्नु राम्रोसित।
ए बस यो लिएर आएछ भाउजूले।
यहाँनिर यो चाहिँ हाम्रो युट्युब फ्यामिलीले मेरो लागि हो, तपाईँले धेरै नै मेहनतहरू गर्दैछौ भनेर पठाइदिनु भएको हो। अन्त अब त्यत्रो 6-6 हजार रुपियाँ आएछ अब ब्याङ्कमा होइन। अब त्यसमा त बुढोलाई अब त्यत्रो चार्ज भाउजू जानु आउनु कति खर्च लाग्यो गोटेमा? भन्नु नि हाँस्छ पो।
100।
100 ल चाहिँदैन पैसा, पुरै टन्नै छ भनेपछि अन्त चाहिँदैन भन्दैछ।
चाहिन्छ नि, दिनुहोस् न। चाहिन्छ नि, दिनु।
पक्का हो?
दिलागी गरेर।
तपाईँलाई 100, भरत दालाई 100, 200। ठिक छ भरत दा?
एकदम एकदम चाहिन्छ नि।
चाहिन्छ कि चाहिँदैन? ल पक्रिनु पऱ्यो नि अन्त।
चाहिन्छ नि,
चारआना भए पनि चाहिन्छ नि कसले दिएको।
चाहिन्छ नि हामीलाई।
भाउजूको 100 पनि तपाईँ थपिराख्नु ल।
ल ल भाउजू दिइहालेको। अहिले फेरि
गाडीको भाडा।
एकछिनै यहाँ गर्नुपर्छ, यहाँ कम्ती छ कि छैन हेरौँ कति छ।
गनाउनु
1 2 3 4, 1 2 3 4 5 6 7 8 हो। जानुहोस् त्यहाँ तपाईँको एकछिन।
9 9।
ए गोजीमा हालिदिइसकेको छ।
आएको त
भरतले खोजिहालेछ।
यसले 10 हो।
माटोमा पुर्यो भने के
फेरि गर्ने ल। 1 2 3 4 5 6 7 8 9 10, 1000।
माटोमा पुर्यो भने रहेछ
2 3 4 5 6। भरत यता फर्किनु।
यस
यो 6000 पैसा चाहिँ है हाम्रो निमा म्याडमले पठाइदिनु भएको फ्रम टोरन्टोबाट। कहाँबाट अरे?
टोरन्टो।
टोरन्टो भन्ने जग्गा चाहिँ कहाँ हो?
अब खै लाइफमा फर्स्ट टाइम सुनेको।
कहाँ हो?
थाहा छैन।
क्यानाडा है। यो चाहिँ तपाईँलाई हाम्रो म्याडमले, निमा म्याडमले, उहाँले पनि यसरी पैसाहरू पठाइराख्नुहुन्छ है समाजसेवाको लागि। यो चाहिँ भरत दालाई है घर खर्च पठाइदिनु भएको उहाँले। अनि उहाँ पनि यता कालिम्पोङ आउनुभयो भने यहाँ हाम्रो यहाँ आउनुहुन्छ अरे होइन। उहाँले सबै सागसब्जी के के चाहिन्छ सबै किन्नुहुन्छ अरे। अनि यहाँ आगोमा यसरी हामीले जुन चाहिँ पकाएर मिठो मिठो पकाएर खान्छौँ नि, त्यसरी नै उहाँलाई पनि खानु इच्छा छ अरे हो।
ल एकदमै।
अनि जुन चाहिँ आज हामीले सेफ्टी ट्याङ्कीहरू बनाउँदैछ होइन, उहाँ म्याडमले चाहिँ कहिलेतिर हुन्छ भयो भने अलिकति यो टोइलेटको लागि पनि पैसा पठाइदिन्छु है भन्नुहुँदैछ है। एकदमै thank you very much भन्न चाहन्छु म्याडमलाई। ल 6000 रुपियाँ पठाइदिनु भएको छ म्याडमले टोरन्टोबाट।
र अस्ति कसले 5000 पठाएको पनि राखिरहेको छु, त्यसमा प्लस गर्दै होइन।
भन्नुहोस् के भन्नुहुन्छ, अलिक जोडले भन्नुहोस्।
टोरन्टो म्याडम कहाँ रे टोरन्टो टोरन्टो
अँ
निमा म्याडम हौ।
है निमा म्याडमलाई एकदमै हार्दिक हृदयबाट धन्यवाद है।
अलिक जोडले।
मेरो दुःखहरू देखेर है, तपाईँले यसरी दुःख गरेको देखेर है, भाइलाई बोसलाई साथ दिएको देखेर तपाईँले यति हेल्प गरिदिनु भयो, तपाईँको लागि एकदमै धन्यवाद है। उपरवालाले तपाईँको रित्तिएको जग्गामा अझै योभन्दा बेसी भरिदियोस् है। तपाईँहरू परदेश बसेर खटेर यसरी भिडियो हेरेर तपाईँहरूले सहायता गर्नुहुन्छ मलाई एकदमै, म त के भन्नु है, धन्यवाद बाहेक त अरू के दिन सक्छु र। र भगवान्प्रति पनि तपाईँहरू सबैलाई म बिहान बेलुका पूजापाठ गर्दाखेरि तपाईँहरूलाई सम्झिन्छु है। त्यति नै त सक्छु म, अरू के दिन सक्छु र। एकदमै म्याम आउनुहोस् मेरो घरमा, एकदमै तपाईँलाई मनपर्ने चिजहरू म हातले बनाएर खिलाउनेछु।
तपाईँ के भन्नु चाहनुहुन्छ?
म्याडमहरूलाई धेरै धेरै धन्यवाद, हामीलाई दुःखमा साथ दिएकोमा। तपाईँहरूले भरिपूर्ण पुगिरहोस्, मेरो यति नै छ भन्नु।
यस दामी। भरत दाको नि अहिले अलिकति खाँचै छ, दुःखै छ होइन। अब उहाँले पनि समाजसेवामा धेरै नै कुदिराख्नु भएको छ। हजुरहरूले अलिअलि पैसा पठाइदिनु भयो भने चाहिँ त्यो माथिबाट कतिवटा हाम्रो टाइल्सहरू छ त्यो उफ्रेको छ, त्यो टाइल्सहरू पनि लाउने, सिमेन्टहरू ल्याउने है। यहाँनिर चाहिँ अब ढब्बु चाहिन्छ नि त, सेफ्टी ट्याङ्क त्यो यो माथि त ढब्बु चाहियो, किनभने माथिबाट अब केही पक्रा त केही अब हल्का चिजले अब छप्परहरूले ओढाइराखौँ भन्यो भने अब बङबङ गनाउँछ एउटा त है, मेन त गनाउँछ। त्यहाँ अर्को कुरा के भन्दा मान्छे यताबाट हिँडिहाल्दा ब्लङ्गै मुनि गुम्बा झरेर हुनु भन्नु त पऱ्यो होइन, अलिकति होइन भरतकोमा गएको थिएँ, सुनको पो भएर निक्ल्यो भनिदिइरहेको क्या।
गरेर यो सुरु गरेको एक वर्ष भइसक्यो, कम्प्लिटै भएको छैन हो। अब बोसले अब यहाँ अलिकति अब हाजिरामा मान्छे ल्याउँ भन्ने छैन त, बोसलाई लु हेल्प लागेर हुँदैछ अब।
एक वर्ष भयो सुरु गरेको है।
तपाईँ दुईजना हो, तपाईँ दुईजना हो मिस्त्री अब ढब्बु र टोयलेटको।
मैले अस्तिदेखि नै गरिदिन्छु भनेको थिएँ नि त। अँ म त डाङ्नु कमोडहरू डाङ्नु मै राखिदिनु सक्छु दा, सिम्पल हो त्यो।
ओके ओके,
खोइ हाम्रो उयो यस्तो ए हेर्नुहोस् केमा यो त बोरामा भर्दै निकाल्नु के गर्नु,
के सुइँ ओह्रालो फ्याँक्नु
डोरी लगाएर तान्नुपर्छ होला होइन?
फ्याँक्नुपर्छ नि ओह्रालो।
पर्दैन, डोरी लगायो भने त ठिकै छ।
यस्तो
अँ बिस्तारै हल्का पाराले, मूर्खे होइन नि फेरि हप्छु टाइमिङमा क्या,
यहाँ खुट्टा सुर्को चाहिँ जाला है त।
इन्जोरहरू चाहिँ नहो है। साना तिमीहरू काम गर्दै गर, म माथि भाउजूलाई किचनमा सघाउँछु।
बिस्तारै गर्नु बिस्तारै।
ल गर्दा गर। आम्मा
यही त जिम, जिम
लाल लाल गाल कर्गाई कमाल भयो क्या। गर्छ त भएको
यो फोकटे जिम हो, फोकटे जिम हो यो।
अँ
हजुरले हेर्दा चाहिँ हल्का देखिराख्नु भएको होला, तर धेरै अनि गाह्रो छ नि त, साह्रो पनि छ हो।
7-8 फुटबाट फ्याँक्नु मामुली हो।
अन्त अब एक साल भएको अरे काम चालु नभएको, आज बसन्त भाइले आएर हिर्काइदिएको छ न, भोलिदेखि नै चालु हो कि
अन्त
अब भोलि थाल्छ कि बसन्त भाइले।
होइन? कस्तो लाग्यो भाउजू?
एकदम दामी।
हो
यत्तिको चाहिँ हुनुपर्छ नि भाइ।
यतिको चाहिँ
यतिको त हुनै पऱ्यो नि भाउजू।
धन छैन भए मन त रहेछ भाइको पनि।
छ नि भाउजू, मन त छ नि, अब के गर्नु, धनै छैन नि त। धन भएको भए त यहाँ त अस्ति म सेफ्टी ट्याङ्की त तपाईँको त अनलोड भयो, स्विच दबाउँदा त तल स्विच टक्क दबायो यहाँ हुँदैन गन्दा सन्दा एकैचोटि पारी कहाँ पुग्यो पुग्यो डाङ भन्छ हो। फायरिङ मात्रै भएको देख्छ, केही पनि चल्दैन त्यस्तो। ए पहिला के गर्नु, भुइँमा सोलिङ गर्नु कि
होइन, साइडको लगायो न।
साइडको वाल र मुनि सोलिङ मात्रै होइन?
बिस्तारै गर है।
सोलिङ गर्दै गर्नु
आमा मुख त मैले धोएको छुइनँ है पानीले चाहिँ, तर पानीले नै धोएको जस्तो भयो होला होइन। खतरा कम भएछ क्या अलिकति बडीहरू पनि।
कम भइहाल्छ नि, तपाईँ जस्तो गर्ने मान्छे
जिम जाउँ भने नि अल्छी अल्छी लागिहाल्छ फेरि हो।
कम भइहाल्छ।
लन्च ब्रेक है त हाम्रो, गरम गरम बस्तीको राइस, गुन्द्रुकको झोल, वा दिए है त।
लसुनको अचार, आलुको दाल।
बडोदा
यस बस, यस
यो सुपले चाहिँ है उठाउँछ
क्या मिठो भएछ नि गुन्द्रुकको झोल।
हेभी। ले दाजु भाउजू ल न कैसन बढिया।
ओके बस।
अनि यो के को सब्जी?
आलुको
आलुको सब्जी अनि यो अचार।
बस्तीको आलुको गुन्द्रुक पनि हाल्दैछ यहाँ एक।
अब यस्तै छ, अब यस्तै छ यो रासिनको,
यो सक्ने साथ के यस्तो छ? दामी होइन अन्त बस्तीको चामल होइन त्यो?
रासिनको अब बस्तीको त कहाँ हो अन्त, बस्तीको कहाँ ढलिदिन्छ नि हो, फेरि भित्र पस्दैन पनि।
रासिनको र बस्तीको त एउटै होइन अन्त?
अब उहिलेदेखि खाएर आएको, भाउजू जान्छ बिहाबटुल, दामी दामी चामल पलाउ खाएर आउँछ कि, आउनु बित्तिकै रासिनको पस्केर दिनै पर्छ एकदम।
बिहामा खाएर आएर पनि
यसले सेटिस यसले मात्रै बनाउँछ।
आमालाई यसले मात्रै सेटिस। आज बजार मोमो खायो नि तपाईँले,
केही नखाइकन आएको अब यहाँ पनि।
यसले सेटिस हुन्छ।
यसले चाहिँ भात खाएको जस्तो हुन्छ नि।
ल है त, एकदमै दामी मिठो। ओके, हामी यो खानालाई छिटो छिटो फिनिस गर्छौँ, त्यसपछि हामी आज यो सेप्टी ट्याङ्कीको वाल र मुनिको बेड चाहिँ बनाइहाल्छ है। त्यसपछि बादमा हेरौँ ल, रडहरू हेरेर रडहरू नै आफै बुनिदिउँला त सक्छ, तपाईँ डाङ्डुङ गर्नुहोस् ल।
रड मात्रै चाहियो नि, काम त गरिदिइहाल्नु।
तर रड र सिमेन्ट ल्याउने पैसा छैन है। हजुरहरूको को कसको मन ठुलो छ पठाइदिनु होला। हेड मिस्त्री मै हो। आमालाई हाँसेको हेरिहाल्नुहोस्। के चाहिएको छैन?
होइन, हाँसेको चाहेको छु नि, सबै तपाईँहरूले नै गरिदिनुहोस् है।
पक्का हो?
पक्का हो।
ल दिइहालौँ है।
के गर्नु, यत्रो गरिदिइराख्नु भएको त अहिले पनि आसमै, अब आसमै त जिउने जिन्दगी छ, के गर्नु।
अघि के भन्नुहुँदै थियो तपाईँले? के मरिसक्थ्यो अरे तपाईँ?
अब त्यो बोस नभेटेको भए, फ्यामिली नभेटेको भए, तपाईँ थ्रु सबैजना भेटेँ र म अहिले जिन्दा छु। नभए उहिले स्याक हुने हुने स्थिति क्या हो।
स्याक।
अहिलेको महँगाइ त्यस्तै होइन, कमाइ छैन। अब महिनाको 8-10 हजार कमाइ के गर्नु हामी भन्नु त? यताको त नानीलाई दिनु कि स्कुलमा के के बिजोग।
खतम है।
धन्न रासिनको चाहिँ पच्छ र ओके छ।
खाना भयो हाम्रो होइन। यहाँबाट चाहिँ केटाले ढुङ्गा ओसार्ने हो। यहाँ चाहिँ हाम्रो भाउजू र ढोलुले फेरि सुरु गर्नुभयो। आमामा भाउजू, अन्त यो हेरेर त अन्त खतरा छ त अन्त। यो त उयो हेरेको जस्तो छ त तपाईँले।
हजुर, यो त उयो
त्यो या ओ त्यो चाँदुरे रातमा बुढालाई हेर्छ नि आँटो चाल्नेमा के भन्छ, करवा चौथ हो भाउजू आज।
कडवा चौथ।
भरो त भाउजूले त अन्त ग्यासको उयसबाट हेरिदिँदो रहेछ तपाईँलाई। अन्त त्यो चाहिँ कहाँ राखेको रहेछ तपाईँको नाम जिमी। ल आयो आयो, बट्टाबाट ल्याउँछु ल म ल।
जिमी
बर्दरमा भएर ढुङ्गा नि ओसार्यो होइन, दाजुले वाल पनि लाउनु सुरु गर्नु भइसक्यो। यहाँ पनि छ। अनि दाले चाहिँ भन्नुहुँदैछ यो कामले चाहिँ राति दुख्छ अरे जिउहरू, हात खुट्टा चाहिँ यता पल्टिँदैन आया हुन्छ अरे, उता पल्टिँदा आया हुन्छ अरे।
डरलाग्दो हुन्छ एक्सर्साइज, डरलाग्दो एक्सर्साइज हो नि त।
डरलाग्दो एक्सर्साइज पल्टेकै आया
यस्तोहरू दुखेर यस्तोहरू दुखेर आ गर्ने सिन क्या।
कस्तो हुन्छ अरे आवाज चाहिँ?
सानो सानो पुरा चाहिन्छ छेर्छ
आँखामा आँसु पसेर चाहिँ खतम हुँदो रहेछ नि त, आँसुहरू पसिना क्या।
पसिना भयो पोल्छ पो त आँखा।
ए पुरै पसिरहेको छ हो। किम्बु खान आइपुग्यो है हामी चाहिँ बारीतिर। किराहरू छैन होला यसमा, डाइरेक्ट चप्काइदिनु।
हुँदैन, यो वाला खाउनुपर्छ नि, यो वाला मिठो हुन्छ, ब्ल्याकिस पर्पलिस वाला।
किम्बु मलबेरी भन्छ यसलाई, मलबेरी इङ्ग्लिसबाट चाहिँ। मैले ठिकै भने कि गलत भने? खाउनु न भयो। दुइटा मात्रै हाल्छु। ए ए आम्मा,
अस्ति कालो थियो कि सबै टिपेर खाइसकेको मैले।
अहिले कालो कालो हुन्छ, मिठो हुन्छ।
यो वाला गुलियो हुन्छ।
म यहाँ इसी बहिनी देख्दै देख्दैमा सब।
भएन। गुलियो अमिलो दामी। घामले साह्रो डढ्यो कि यहाँ हेर्नुहोस् यो क्याप,
अर्ग्यानिक क्याप
अर्ग्यानिक क्याप, एउटा मलाई हो एउटा भरत दालाई। फेरि क्याम्पिङहरू जाँदा पानी बोक्नु नि हुने है आमालाई, पानी बोक्नु।
हो नि, एकदम यसो यसो खानु जाति लागि ती बसेर है।
कस्तो देख्यो
दामी देख्यो।
यो अम्बक क्या मिठो छ नि।
ल्याउन दुई भाइ भएर कि
हजुर?
अहिले ल्याउन दुई भाइ भएर कि त्यो चाहिँ फ्याँकिदिनु नि त्यहाँ भएको चाहिँ।
यसले चाहिँ कस्तो देख्दो रहेछ भनेर ट्राईको लागि मात्रै हो।
के हो
हेर्नु नि, क्याप लगाइदिनु नि सट
यो त नेचुरल हो नि
अन्त सोचिहाल्नुहोस् अब।
हो। अब यसको अचार पनि म बनाएर खुवाउँछु नि।
कहिले
अब यो भरे भोलि कहिले हुन्छ ल।
यसको अचार हुन्छ?
यसको भित्रको मुलाको भयङ्कर मेडिसन हो नि।
यसको भित्र चाहिँ के छ खोइ? आज बनाउनु नि अन्त
अहिले हेरौँ न भरे
भ्याउँछ कि भ्याउँदैन र है।
भइहाल्छ।
पानी थाप्नु दामी हुनेछ नि त यो त है।
त्यस्तै जग्गामा त पानी पिउनु।
भरे अचार बनाउने हो।
अँ यहाँ हेर्नु ल, तपाईँहरूलाई म पानी देखाउँछु यसमा भरेर। ल हेर्नुहोस् यहाँ। ए त्यसो पानी चाहिन्छ मलाई?
खाउँ न, सफा पानी हो।
म सब मैला मैला मैला
यस्तो यसो खानु म निल्दिनँ नि, हाल्नुहोस् न।
पर्खिनु, म थापिदिन्छु। पक्रा चाहिँ सफा पानी हालिदिउँ भाउजूलाई।
छ्या, यिनीहरूको नाटकै बेसी रहेछ काम भन्दा पनि।
होइन नि, बस्तीमा त यसो खान्छ त।
उहाँ जाऊ, यहाँनिर
जङ्गलमा जाँदाखेरि क्या, जङ्गलमा जाँदाखेरि हर हर खोलाबाट पानी, धाराबाट पानी थाप्छ होइन।
धाराको पानी कान्छी नानी भन्ने यही हो।
यही
ल पहिला यहाँ देखाउनु पऱ्यो नि, हेर्नुहोस् पानी कस्तो सफा।
यसो।
धाराको पानी कान्छी नानी बोकेको कम्मरमा है।
आम चुक चुक खानु पर्छ नि भाउजू।
अब त्यत्रो पिएर नि हेर्ने है। यो खाने पानी हो
अन्त कलको खाने पानी हो नि हौ।
कलको पानी रक्सी गनायो।
कस्तो तिर्खा लागेको छ क्या, सन्चो भएको नि चिसो।
भर्दा पानी पिउने हो?
लगिदिनु नि त्यसमा हालेर। क्या मिठो भयो
कल खोला न, कल खोलेर भर न। ल ल देखाइदिनु पऱ्यो नि कला, हामी सबैले त पियो अन्त।
के हो? आम्मा, ए ल्याइहाल्यो, बनी गरिहालेछ। अब यो त कसरी हो अन्त?
अब देखाउनु पऱ्यो नि त कला, अन्त बजेको पनि सुन्नु पऱ्यो नि त। कस्तो आइबढेन अन्त, फुल भेट्यो नि त अन्त।
आयु बढ्यो नि अलिकति भए बढ्यो नि।
ग्लुकोज हो, ग्लुकोज, ग्लुकोज वाटर।
पेलामा
धन्न ढुङ्गा चाहिँ किन्नु परेन है, भरे तैँले यताउति कटाइ सटाइ गरेर निकालेको है ढुङ्गा।
स्टक थियो नि कि
भरे त अन्त कस्तो लाग्यो काम चाहिँ केटाको?
एकदम मिठास छ।
ओके हो, यतिको चाहिँ बनाउनु पऱ्यो नि यहाँ देखाउनु त
यत्तिको चाहिँ एकदम यति चाहिँ हेल्परको चाहिँ भयङ्कर भयङ्कर।
कस्तो लाग्यो? हेल्परको मात्रै कति थाहा छ क्या फेरि?
बस त्यो मिलिहाल्छ
मिस्त्री फेल हो फेरि, हेल्परले मात्रै। हेल्परको दिनको 5,500, मिस्त्री छुट्टी।
न बस
ठिक छ।
मिस्त्री घर जाऊ।
ढोलुले गरम गरम चिया लिएर आइपुग्यो हाम्रो लागि। दामी।
बदलाउनु।
ओके, thank you.
के हुन्छ अरे त? के हुन्छ अरे?
त्यो सधैँ अब रातभरि नसुत्ने भन्छ, आज चाहिँ सुत्छ होला 11 बजीतिर घरि।
के हुन्छ अरे? 2 बजी नसुत्ने मान्छे 11 बजी ल्यान्डिङ। चिया त हजुरलाई मिठो। आँखामा पसिना पसेर अन्त हाम्रो खतम भयो। फोन पनि पुरा मैला भएछ नि, धुलै धुलो पस्यो।
भ्लगर अन्त हेल्पर गर्दा कहिले हुन्छ?
फाइनली हामीले काम चाहिँ सक्यौँ। हेर्नुहोस् कस्तो दामी भयो। यस्तो पाराले चाहिँ लगायो हामीले वाल चाहिँ। हेर्नुहोस् है, माथिबाट टक्क रड सड लिएर सिमेन्ट लिएर गिटी बज्री लिएर चाहिँ ढलाइ गर्ने छ। बास यहाँ अलिकति भुइँमा सोलिङ गर्नुपर्ने छ होइन, त्यो त भइहाल्छ बादमा। कति भयो त टाइम?
टाइम 5:30।
5:30सम्म चाहिँ नन स्टप, नन स्टप भन्दा पनि दुईवटा ब्रेक भयो, लन्च ब्रेक र टी ब्रेक होइन। अब चाहिँ अलिकति केटा साग सुरुक्कै नुहाउने हो। लुगा त ल्याएको छैन, यही लुगा लगाइदिन्छु टकटकाएर हो। भाउजूले तातो पानी तताइदिइराख्नु भएको छ यहाँनिर, दाउरामा तातेको पानीले फेरि हो, एक डेक्ची पानी छ फेरि होइन। बास अब सट्टै बाथरुममा बसेर चाहिँ नुहाउने हो। यहाँ पनि अलिक प्लास्टर गर्नु छ होइन, यहाँनिर कमोड बस्छ, बास दामी भइहाल्छ। केटा चाहिँ फ्रेस भयो हो। पर्दा के पछि क्या है, पर्दा के पछि है बसन्त भ्लग्स। आमा गरम गरम पानीले नुहाउनु यति साह्रो मजा आयो, सन्चो भयो जिउ। लुगाहरू चाहिँ त्यही लगायो मजाले टकटकाएर होइन, पुरा पसिनाले लतपत भएको थियो तर एकदमै मकमकै छ क्या हो। धन्न यो टवल चाहिँ अस्ति मैले गाडी पुस्नुको लागि नयाँ किनेको, ओभर काम दिएछ नि, अब पुसेकै थिइनँ कि आज मिनी फर्स्टलाई नपुसेर चाहिँ बसन्त भ्लग्सलाई नै पुसाइ भयो, दामी भयो, रिल्याक्स।
कहाँ बस बसलाई दिँदा दिँदा म बाहिरै क्लास टुट मेरो हरामी छ।
काम चाहिँ कस्तो भयो? मजा आयो।
अब रोडको इन्तजार धेरै गऱ्यो।
के लिनुभएको आमालाई? के हो यो?
के भन्छ मुस्लिम
मुस्लिरी? बस फिनिस्ड।
ओके।
तातो तातो लुगा पनि लगाए केटाले होइन। अनि भाउजूले मिठो चिया बनाइदिनु भयो। यो चिया पिउँदा चाहिँ मैले भिडियो पनि एडिट गर्दैछु हो। अनि भरत दाजु जानुभएको छ सानोबाट लोकल है, भरत दाको रेगुलर कस्टमर हुनुहुन्छ नि त, त्यो लोकल जानुभएको छ होइन। अनि भरत दा आएर चाहिँ हामी पनि घरतिर जाने हो होइन। लास्ट सिन यो हाल्ने हो, मैले धेरै नै गरिसकेको छु एडिट। त्यस्तै हो आज यहाँ घरमा कामहरू गरेको होइन। अनि त्यो सिबीमा थाङ्राहरू लाउने पनि थियो हाम्रो, त्योहरू चाहिँ हामीले भ्याएन होइन, किनकि त्यो कामले नै हामीलाई साह्रो पऱ्यो, डब्बुले नै साह्रो पऱ्यो हो।
त्यो अब ढब्बु खनेर त आज अन्त सलक्क भयो।
अनि म्याक लिएर आएको चाहिँ राम्रो भयो, किनकि अलिकति यहाँ चाहिँ साइलेन्ट छ नि त, रिल्याक्स हुन्छ क्या यहाँ भरत दा घरमा आएर बस्दा होइन, आगोमा पाकेको चिजहरू खाँदा होइन।
जाउँ अब हामी।
भरत दा आएर जाउँ होइन, यो सक्नु आँट्यो नि त। के गर्नु त्यसो भने गइहाल्नु भरत है।
मुमाले भाउजू कति टाइम लाग्छ भर्दा आउनु? आउनु आँट्यो?
टाइम पुरा लाग्छ नि।
ल आउनुहोस् त्यसो भने त हामी भएर भ्लग एन्ड गरौँ, किनकि यहाँ टाइम पनि 8 बजिसकेको छ हो।
अँ मुमाले फोन गरेको गरेकै छ नि त, अन्त कहिले आएको हामी।
ल ठिकै छ त्यसो भने यो एन्डिङ मेरो यसमा फिट गर्छु तल घरमै, घरतिरै गएर हो।
मैले फोन गरेको गरेकै छ।
अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने झ्याम्मै सब्सक्राइब पनि गरिदिनु होला है। अनि हाम्रो प्यारो निमा म्याडमलाई एकदम धेरै धेरै धन्यवाद, भरत दालाई यति साह्रो सपोर्ट है, मलाई पनि सपोर्टै गरिराख्नु भएको छ हजुरले, यसरी डेली नै हजुरले हेरिदिनु होला, त्यही नै भन्न चाहन्छु। आज एकदमै आँखा पनि पोलिरहेको छ मेरो, पसिना पसेर हो, मजा आयो। तर आज घरमा जाने साथ लुगाहरू ब्लाङब्लुङ खोल्छु हो, नुहाइदिए त भइहाल्यो, अर्को लुगाहरू फ्ल्यापटुल लाउँछु, सिधै सुत्दिन्छु होला। खाना पनि खान्न जस्तो लागेन, किनभने यो रासिनको चामल धेरै दह्रो हुँदो रहेछ।
खाना खाँदैनौ? मार्छ मुमाले।
भोलि बिहान टट्टी जाम भएछ भने म आउँछु तपाईँकोमा। होइन, त्यस्तो त होइन, तर एकदमै क्या खदिलो हुँदो रहेछ।
खदिलो।
त्यही कारण चाहिँ हाम्रो भाउजू खदिलो भएको। भरत दाले भन्नुभएको चाहिँ पक्कै रहेछ। जहाँ बिहामै गयो नि, जहाँ नै गयो नि, बर्थडेमै गयो नि, पार्टीमै गयो नि, मजाले खानुहुन्छ अरे। तर घरमा आएर त्यो रासिनको पाकेको चामल चाहिँ खाएपछि मात्रै अलिकति खाएको जस्तो लाग्छ अरे क्या भाउजूलाई। त्यो हो कथा। अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो, प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला। नयाँ हो भने झ्याम्मै सब्सक्राइब पनि गरिदिनु है त, भनिदिनु पऱ्यो हौ। Bye bye.
Bye bye.
Thank you for watching this video. Okay, bye bye and take care. Love you YouTube family.